सरकारले असोज 1 गतेदेखि अनिवार्य गरेको भए पनि कार्यालयमा आउने सवारी धनीहरूले भने खुसीका साथ इम्बोस नम्बर प्लेट जडान गरिरहेका छन्। तुलसीपुरका मदन बस्नेतले पुरानो नम्बर प्लेटभन्दा यो धेरै राम्रो भएको बताउनुहुन्छ। नागरिकमा राज्यले कर असुल्ने मात्र यो नियम ल्याएको भन्ने बुझाइ हुँदा यसको फाइदाको बारेमा पनि बुझाउन जरुरी रहेको उहाँको भनाइ छ।
नागरिकहरूलाई कर असुल्ने भन्ने मात्रै बुझाइबाट नहेरेर यसबाट राज्यले हामीलाई दिएको सुविधाले यो इम्बोस नम्बरले हामीलाई थुप्रै सुविधा दिन्छ। जस्तो यसको स्क्यानिङ मेथड छ, चोरी भयो भने आफ्नो सवारी साधनलाई चाहिँ फेला पार्नलाई सहज वातावरण हुनेछ।
प्युठानका जीवराज पुलामीले आफ्नो स्कुटरमा इम्बोस नम्बर जडान गर्नुभयो। उहाँले सरकारले ल्याएको नीति राम्रो भए पनि यसको गुणस्तर र मूल्यमा प्रश्न उठ्न थालेकाले ध्यान दिनुपर्ने बताउनुहुन्छ।
नम्बर प्लेट राख्नु हाम्रो सरकारको एकदमै राम्रो कुरा हो। यसलाई कडाइका साथ जानु पर्यो। क्वालिटीको र एवं गुणस्तरको छैन भन्ने चाहिँ सुनिरहेको छ। त्यसो भए अलिक गुणस्तर र एवं क्वालिटीको चाहिँ हुनु पर्यो।
कार्यालयले गत साउनको अन्तिम सातादेखि इम्बोस नम्बर प्लेट जडान सेवा दिन थालेको हो। अहिलेसम्म करिब 200 सवारी साधनले नम्बर प्लेट जडान गरिसकेका छन्। दैनिक 15 देखि 20 वटा सवारी साधन यसका लागि कार्यालयमा आउने गरेको कार्यालय प्रमुख टोपेन्द्र बहादुर केसी बताउनुहुन्छ। उहाँका अनुसार सवारी धनीले अनलाइन फर्म भरेर कार्यालयमा आएपछि सहज रूपमा नम्बर पाइन्छ।
साउनदेखि यो जडानको काम सुरु गरेका छौँ। सरदरमा 10 देखि 15-20 वटासम्म जडान हुन आएको छ। अहिलेसम्मको ट्रेन्ड छ। आज इम्बोस नम्बर प्लेट जडानको लागि हामी कहाँ त्यो नम्बर प्लेटहरू आइसकेको अवस्था छ।
मोटरसाइकल स्कुटीका लागि 2500, टेम्पो अटोरिक्साका लागि 2900, जीप कारका लागि 3200 र मिनी तथा ठूला सवारी साधनका लागि 3500 रुपैयाँ इम्बोस नम्बर प्लेट जडान गर्दा शुल्क लाग्ने गर्दछ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।